दर्शकबिन, म फेरि पनि गुलरिया नगरपालिकाको बलात्कारको घटनाको फलोअप रिपोर्ट लिएर आएको छु। घटना चाहिँ कुन महिनामा भएको?
मङ्सिरमा।
मङ्सिरमा भएको। मङ्सिरमा चाहिँ घटना भयो, वैशाखमा चाहिँ केस गर्नुभयो भन्ने कुरा आइरहेको छ होइन? यति ढिला चाहिँ किन केस गर्नुभयो?
अब नथाहा पाएको त्यही हो,
छोरीले भनिने नि?
छोरीले भनेन,
ए, छोरीले भनेर पछि चाहिँ पेट ठुलो भइसके पछाडि चाहिँ थाहा पाउनुभयो।
बल्ल हामीले थाहा पाउनु भयो।
लिएर आएको छु। अघिल्लो भिडियोमा हामीले बलात्कृत भएकी नानी, 14 वर्षकी नानी थिइन्, तिनीसँगको कुराकानी हामीले देखाएका थियौँ र यो भिडियोमा बुवा र आमालाई हामीले लिएर आएको छौँ।
न केटी का हम अब इनका हम देखें न इनका बोला देखें न बतवा देखें तो केटी का कैसे शंका लग जाए। उसके दाई को छोरा हमरो जौन है तो छोरी से बोलिस, जेठा जी को छोरी से, तब हम इके था पाए हैं। तभी नानी से शोधेन, तभी नानी बताइस कि हमने दिशा फिरना गए छन, हमको समाज के लेके इधर का गवा हमरे साथ में गलत कार करीस।
त्यो 17 वर्षीय आफ्नै फुपूको छोरा जसले बलात्कार गर्यो उसलाई कस्तो किसिमको सजाय होस् भन्ने उहाँहरूको चाहना छ, उहाँहरूको माग के छ, कतिको पीडामा छ यो परिवार, सम्पूर्ण हामी कुराकानी बुझ्नेछौँ। अन्तिमसम्म भिडियो।
अब हमका कहा, हम तो कही थे कि अब उका ले जाओ चाहे फांसी न दे दो, उका फांसी न बोल दो, हम केटी का सहेर लेब।
छोरीलाई बलात्कार गर्ने तपाईँको आफ्नो भान्जालाई तपाईँ भन्दै हुनुहुन्छ फाँसी होस् भनेर हो।
हाँ, फांसी न हो जाए। हमार छोरी मरी जाई तो जैसे हम अपने पेट में हन वो बांधी से जो ना ऐसे जो हमरो दीदी बांधे, हमरो छोरी हो हमरे माया लागत है तो ऐसे जो जैसे हम रोई थे ऐसे जो वहू रोवे।
एकजना अर्को बालिका नै भनौँ, नाबालक, उनको पनि 14-15 वर्षको उमेर छ। 14-15 वर्षकी एकजना युवतीलाई लिएर उनी फरार भएको, अपहरण गरेर लगेको भन्ने कुरा खुल्लामा आएको छ। के कति
त्यो हाम्रो अङ्कलको छोराको छोरी हो।
भाई को छोरी हो, हाँ भाई को छोरी हो,
भाइको छोरी उसलाई चाहिँ अपहरण गरेर लगेको छ, सहमतिमा होइन, अपहरण नै हो।
लग्यो लग्यो, सहमति हो।
सहमति हो कि अपहरण?
नहीं सहमति न हो।
अपन
अपहरण हो।
हाँ,
दियौँ। एउटै गाउँको दुईजना लगभग 14-15 वर्षका नाबालिकाहरूलाई चाहिँ एउटालाई चाहिँ बलात्कार गर्ने, अर्कोलाई चाहिँ लिएर फरार हुने कतिसम्मको घृणित काम ती युवकले गरेका छन्। 14 वर्षीय नानी, उनले न्याय पाउनुपर्छ भन्ने हामी सबैको माग छ। र जुन उनको पेटमा हुर्किरहेको बच्चा छ उसले पनि न्याय पाओस्। हेलो टिकापुर दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकबिन, म अङ्कित उप्रेती। दर्शकबिन, फेरि पनि एउटा अर्को भिडियोको साथमा म उपस्थित भइसकेको छु। दर्शकबिन, म फेरि पनि गुलरिया नगरपालिकाको बलात्कारको घटनाको फलोअप रिपोर्ट लिएर आएको छु। अघिल्लो भिडियोमा हामीले बलात्कृत भएकी नानी, 14 वर्षकी नानी थिइन्, तिनीसँगको कुराकानी हामीले देखाएका थियौँ र यो भिडियोमा बुवा र आमालाई हामीले लिएर आएको छौँ। बुवा आमा के भन्नुहुन्छ र त्यो 17 वर्षीय आफ्नै फुपूको छोरा जसले बलात्कार गर्यो उसलाई कस्तो किसिमको सजाय होस् भन्ने उहाँहरूको चाहना छ, उहाँहरूको माग के छ, कतिको पीडामा छ यो परिवार, सम्पूर्ण हामी कुराकानी बुझ्नेछौँ। अन्तिमसम्म भिडियो हेर्नुहोला, धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु होला, आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्नुहोला। दर्शकबिन, यतिखेर चाहिँ स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ जुन नानी 14 वर्षकी नानी जो चाहिँ बलात्कृत भएकी थिइन्, ती नानीको चाहिँ बुवा हुनुहुन्छ, आमा पनि हुनुहुन्छ। उहाँहरूसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के नाम हो तपाईँको?
गफ्फार गुजर हो।
तपाईँको
संदलिया गुजर।
छोरी को चाहिँ यस्तो भएको रहेछ होइन, अनि तपाईँहरू धेरै पछाडि चाहिँ यो निवेदन दिनुभएको थियो। निवेदन दिइसके पछाडि चाहिँ के भइरहेछ?
म पछाडि अब के हुन लाग्यो, त्यो प्रशासनले अहिले टाइट गर्दैन धेरै, त्यही हो। अब के भनौँ अगाडि, अब कोही अहिले यो लकडाउनमा केही चालै गर्दैन।
यो घटना चाहिँ कुन महिनामा भएको?
मङ्सिरमा।
मङ्सिरमा भएको। मङ्सिरमा चाहिँ घटना भयो, वैशाखमा चाहिँ केस गर्नुभयो भन्ने कुरा आइरहेको छ होइन? यति ढिला चाहिँ किन केस गर्नुभयो?
अब नथाहा पाएको त्यही हो,
छोरीले भनिने नि?
छोरीले भनेन,
ए, छोरीले भनेर पछि चाहिँ पेट ठुलो भइसके पछाडि चाहिँ थाहा पाउनुभयो।
बल्ल हामीले थाहा पाउनुभयो।
ए, त्यस पछाडि नानीले चाहिँ यो दाइले चाहिँ मलाई चाहिँ यस्तो करणी गर्यो आफ्नै फुपूको छोराले भन्दाखेरि विश्वास कतिको लाग्यो तपाईँहरूलाई चाहिँ?
विश्वास हामीहरूलाई लागेन।
लागेन। पछि कसरी विश्वास गर्नुभयो छोरीलाई?
छोरीले पनि हामीले विश्वास लागेन, यताउता थाहा पायो भनेको।
अब तपाईँको आफ्नै चाहिँ भान्जाले गर्नुभएको रहेछ, आमा हुनुहुन्छ, अलि अलि नजिक आउनु त। भान्जाले त्यस्तो चाहिँ गरिसके पछाडि तपाईँहरूलाई चाहिँ उहाँले चाहिँ विश्वास मान्नु भएको थिएन रहेछ होइन?
हजुर,
तपाईँलाई चाहिँ कस्तो के थियो चाहिँ भान्जाको बानी हुन्छ नि, पहिलादेखि चाहिँ त्यही किसिमको थियो कि अथवा तपाईँले पनि यो चाहिँ हुनै नसकिने कुरा हो भनेर चाहिँ नै?
भान्जालाई मैले कहिले पनि देखेको छैन आफ्नो घरनिर, कहिले पनि आएको छैन।
न कैले नहीं देखे, न छोरी से न बोलत देखे, न बतुआत में देखेन, तो कैसे बोल दी छोरी कहन या भांजा का कैसे बोल दी। फागुन महीना से यो छोरी यता घास काटना गए छन्। हाम्रो जेठा छोरालाई हेरे के यो भैयो जौन है तो वो प्यार जौन लाग है, वो प्यार तिरिहनी केटा रहा, वो छोरा हुआ रहा। छोरी ये नानी वो उता घास काटना रहा, एउटा केटी और रहे साथ में। केटा हमार जौन है तो गवत केटी वो कहिस कि हमरो बहनी उता घास काट छा, ये केटा किन हिया हिनत है। उनके आमा बुआ का बोलिन जाके केटा बोला हमको तो हानने में आया। तब वो जौन है तब से शोधन अपनो केटी में अपने उमलाखन। ई केटी अपने बच्चू बच्चा के हवाला नहीं बताई हमसे, हमरे साथ में गलत कार करिस।
14 वर्षको हुनुहुन्छ, नाबालिका नाबालक भनेर भन्ने गरिन्छ होइन?
अभी न केटी का हम अब इनका हम देखें न इनका बोला देखें न बतवा देखें तो केटी का कैसे शंका लग जाए।
अब
उसके दाई को छोरा हमरो जौन है तो छोरी से बोलिस, जेठा जी को छोरी से, तब हम इके था पाए हैं। तभी नानी से शोधेन, तभी नानी बताइस कि हमने दिशा फिरना गए छन, हमको समात के लेके इधर का गवा हमरे साथ में गलत कार करिस। तो हम कहें तो तुम जब समाती रहा तो हमसे कहे नहीं बोले रहो, हमसे बोल देती हूँ। तो ये नानी बोलिस कि हम कैसे बोल दी जौन है तो ये जौन है तो हमको कहिस कि जान से मार डारी हम। तो ये नानी अब डराई गवा, ये नहीं बोलिस। अब ये 3, 4, 5 महीना के हो ही गवा, ये फिर नहीं बोलिस। अब जौन है तो अब ये दूसरे औषधि में है ना होई गवा ये नानी। अब तो अब का हम कहन कि फिर बोलन, हम कहन ले जाओ ये अपने दीदी को बुलायन। हम कहन ये छोरी जा तुमरो केटा गलत कार करी से तो इस छोरी का ले जाओ अपने घर में पालो।
कतिवटा तपाईँहरूको सन्तान कतिवटा हो? एउटा छोरी यहाँ हुनुहुन्छ, अरू चाहिँ
अरे 4-5 वटा छन्।
4-5वटा। छोरी कतिवटा?
छोरी दुईटै छन्, हाँ 3टा छोरा छन्।
दुईवटा छोरी, तिनवटा छोरा।
हाँ
के छ अनि सहयोगहरूको चाहिँ के आएको छ? जस्तो कि अन्य धेरै सङ्घ संस्थाहरू हुन्छ नि, सङ्घ संस्थाहरूले चाहिँ सहयोगहरू गर्ने प्रतिबद्धता जनाउनु भएको छ अथवा जनाउनु भएन नानीलाई? अब यो घटना भइसके पछाडि, बलात्कार भइसके पछाडि धेरै सङ्घ संस्थाहरू छन् नेपालमा होइन?
तो पता न पाए तो कौन संस्था कही डारी। अब नानी जो बोलो तब तो करी थे।
नै अहिले त तपाईँले केस गरिसके पछाडि जिल्ला प्रशासन कार्यालयले पनि एक हिसाबले हेर्छ नि त, त्यस पछाडि सहयोगहरू भएको छैन?
नहीं करी सहयोग, कोई सहयोग नहीं करी से।
सहयोग गरेको छैन।
हाँ
अब के गर्ने, बच्चा चाहिँ अब उसले पाउनै पर्छ होला होइन? अनि त्यो मान्छे जसले चाहिँ बलात्कार गर्यो अनि त्यो मान्छे चाहिँ फरार छ, प्रहरीले चाहिँ खोजी गरिरहेछ होइन, तर पक्राउ परिरहेको छैन। अब तपाईँहरूको चाहना के छ त?
अब हमका का है, हम तो कही थे कि अब उका ले जाओ चाहे फांसी न दे दो, उका फांसी न बोल दो, हम केटी का सहेर लेब।
छोरीलाई बलात्कार गर्ने तपाईँको आफ्नो भान्जालाई तपाईँ भन्दै हुनुहुन्छ फाँसी होस् भनेर हो?
हाँ फांसी न हो जाए।
के हो, कस्तो किसिमको सजाय होस् भन्ने चाहना छ बुवाको चाहिँ?
त्यही हो, फाँसी दिने ठिक छ।
जब हमरे छोरी के हन माया नहीं उका लाग है, हम तो हमरे कौन माया है। हमार छोरी मरी जाई तो जैसे हम अपने पेट में हन वो बांधी से जो ना ऐसे जो हमरो दीदी बांध है। हमरो छोरी हो हमरे माया लागत है तो ऐसे जो जैसे हम रोई थे ऐसे जो वहू रोवे। जो हमार छोरी मर जाई तो ऐसे वहू के छोरा का फांसी हो जाए।
यो घटना घटिसके पछाडि त्यो जुन वैशाखमा तपाईँहरूले चाहिँ निवेदन दिनुभयो होइन, त्योभन्दा अगाडि वैशाखभन्दा अगाडि त्यो जो बलात्कार गर्ने थियो त्यो मान्छे यहीँ गाउँमै थियो?
गाउँमा थियो सबै।
तपाईँहरूले त्यो निवेदन दिइसके पछाडि चाहिँ फरार भएको हो?
त्यही दिनमा निवेदन दिनेको बेलामा त्यही दिनमा फरारी भयो त्यो केटाले,
तत्कालै फरार भयो? ए, त्यो निवेदन दियो भन्ने कुरा थाहा पाएपछि फरार भयो।
फरारी भयो।
र अर्को कुरा दर्शकबिनहरू, जसले चाहिँ बलात्कार गरेका छन् ती व्यक्तिले यसै गाउँबाट एउटा अर्को केटी, एकजना अर्को बालिका नै भनौँ, नाबालक, उनको पनि 14-15 वर्षको उमेर छ, 14-15 वर्षकी एकजना युवतीलाई लिएर उनी फरार भएको, अपहरण गरेर लगेको भन्ने कुरा खुल्लामा आएको छ। के कति सत्य हो त्यो विषयमा पनि हामी बुझ्नेछौँ। के त्यो कुरा सत्य हो,
सच्चै हो।
अपहरण गरेर लगेको भन्ने?
त्यो हाम्रो अङ्कलको छोराको छोरी हो।
भाई को छोरी हो।
भाइको छोरी
हाँ, भाई को छोरी हो।
उसलाई चाहिँ अपहरण गरेर लगेको छ, सहमतिमा होइन, अपहरण नै हो।
लग्यो। सहमति हो।
सहमति हो कि अपहरण?
नहीं सहमति न होए।
अब
अपहरण हो।
हाँ,
ऊ पनि कहाँ छ के छ भन्ने थाहा छैन।
थाहा छैन कहाँ गयो कहाँ गयो, इन्डिया छ कि नेपालमा छ त्यो कोही ठेगाना छैन त्यसको।
जब लेके भागा रहा तो वो इंडिया में लेके भागा रहा है। अपनो भिनाजू अपनो ससुरारी में हन रज्जब जौन है अपनो ससुरारी में हन भेज आवा रहा है। तो अब हुआ से नहीं पता नहीं कहाँ कहन गवा है।
भनेपछि इन्डिया चाहिँ अहिले चाहिँ
हाँ, इंडिया में हन गवा रहा है। उसको साला भी हुआ से नहीं, रज्जब को साला ही फोन करी से कि यहाँ पे आवा रहा है, अपने घर से भगाई दिया है। तो अब भगा दी सब पता नहीं अब कहाँ कहन गवा। फिर लेके उसके साला पता नहीं कहाँ का आवा है, साथ में गवा कर रहे। अब साथ में कह के अब घर में आए गवा, पता नहीं केटा अब इंडिया में है कि नेपाल में है। अब एक महीना हो गवा है। ये लॉकडाउन में है ना अब कोई इधर उधर जाए पावत है ना कहूँ आए पावत है। ये लॉकडाउन मारे तो ये सभी वो है गवा नहीं, वो तो केटा तो इंडिया में है गवा रहा।
दर्शकबिन, घटनाको बारेमा हामीले जानकारी दियौँ। एउटै गाउँको दुईजना लगभग 14-15 वर्षका नाबालिकाहरूलाई चाहिँ एउटालाई चाहिँ बलात्कार गर्ने, अर्कोलाई चाहिँ लिएर फरार हुने कतिसम्मको घृणित काम ती युवकले गरेका छन्। तर मात्र फेरि 17 वर्षका ती युवक। यो घटना घटिसकेपछि परिवारमा निकै नै पीडादायक अवस्था छ। एउटा परिवारभन्दा पनि यहाँ दुई दुईवटा परिवारलाई, एउटा परिवारलाई आफ्नो छोरी बलात्कार गर्यो भन्ने पीडा छ भने अर्को परिवारलाई छोरी नै छैन, अपहरण गरेर कहाँ लग्यो थाहा छैन। 14 वर्षीय नानी, उनले न्याय पाउनुपर्छ भन्ने हामी सबैको माग छ। र जुन उनको पेटमा हुर्किरहेको बच्चा छ उसले पनि न्याय पाओस्। यही भन्दै धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्न अनुरोध गर्दै म अङ्कित बिदा हुन्छु। नमस्कार।